छ।
हजुर
त्यो खास त त्योभन्दा अलिक फरक गर्न पाए हुन्थ्यो भन्ने नि कहिले लाग्ला नि त्यस्तो।
दाइ, गर्दैछु। सबै कुराको लागि टाइम लाग्छ जस्तो लाग्छ। यहाँ पछि आउने फिल्महरूमा चाहिँ अफकोर्स डिफ्रेन्ट देख्न पाउनुहुन्छ। डिफ्रेन्ट भनेको चाहिँ अब त्यही हो, क्यारेक्टरको हिसाबले तराईको भन्दा फरक क्यारेक्टरहरू देख्न पाउनुहुन्छ। जस्तो कागजपत्र गरुड पुराणमा मलाई टोटली डिफ्रेन्ट देख्न पाउनुहुन्छ। गरुड पुराणमा म एउटा ब्यान्ड बाजा बजाउने क्यारेक्टर को रोल गर्दैछु, जो चाहिँ विश्वकर्मा हुनुहुन्छ होइन। कागजपत्रमा एउटा जग्गा दलालीको रूपमा देख्दै हुनुहुन्छ। सो योभन्दा फरक देख्नुहुन्छ। सबै कुराको लागि टाइम चाहिन्छ दाइ होइन।
ओके,
नाजिरलाई हामीले भित्र अरू सबैजना हाँसिरहँदाखेरि हाँसेको देखेनौँ, हामी फर्की फर्की हेरिरहेको थियौँ।
ए तपाईँहरू हाम्रो अगाडि हुन्थ्यो कि
त्यो चाहिँ किन भन्दा त्यो चाहिँ कस्तो भन्दाखेरि पर्दामा मलाई देखाइरहेको छ होइन, सबैजना फर्की फर्की मलाई हेरिरहनु भएको थियो। मलाई चाहिँ लाज लागेर म तल हेरिरहेको थिएँ। त्यहाँ पर्दामा देखिरहेको छु, मलाई किन फर्केर हेर्दै हुनुहुन्छ भनिरहेको थिएँ नि त।
तपाईँको एक्सप्रेसन हामी वाच गरिरहेको थियौँ। साम्राज्ञी हाँसिरहनु भएको थियो, तपाईँ अलिक
म चाहिँ यस्तो थिएँ।
किनकि आफ्नो ब्रेकअप हुनेवाला थियो त्यहाँभित्र सायद होला।
त्यो त अब फिल्म नै हेर्नुपर्छ दा, दर्शकहरूले अहिलेसम्म हेर्नु भएको छैन होइन। ब्रेकअप हुन्छ या सम्राज्ञीको डबल पार्ट छ, मसँगै अर्को सम्राज्ञी आउँछ या अरू कोही हुन्छ या हुँदै हुँदैन।
ओके, योभन्दा अगाडिको अन्तर्वार्ता पनि भन्नुभएको छ होइन, यो सिनमा अथवा त्यो जुन हिउँको बेलामा धेरै दुःख भएको थियो भनेर, त्यो थोरै अहिले पनि स्मरण गरिदिनुहोस् न।
हजुर हजुर, स्मरण गर्दा अहिले चाहिँ मलाई चाहिँ अब त्यो सिनहरू देख्दाखेरि चाहिँ त्यो गुजबम आउँथ्यो, किनभने सम्राज्ञी पनि बेहोस भएर लडेको थियो। मलाई त अझ 2 दिनसम्म नै, लाइक एक दिन चाहिँ पुरा होल नाइट नै अक्सिजन दिएर राखेको थियो होइन।
स्लाइन। ओ
अहिले यसरी हेर्न पाउँदाखेरि चाहिँ ए हामीले त्यत्रो दुःख गरेको कुरा तपाईँहरूले इन्जोय गरिदिनु भयो।
ओके सम्राज्ञीजी, आकाश अनि दुईजनाको बिचमा यो प्ले भइरहँदाखेरि त्यो मजा
छुट्टै रमाइलो भएको थियो होइन। त्यो झन् आज मैले आफैले खुदै सबैजना सबै पुरै टिमले हाम्रो मुभी हेरिसक्नु भएको थियो होइन। अनि हामी दुईजना चाहिँ हेरेको थिएनौँ कि, सो लाइक सबै कुरा त्यो हुन जति पनि त्यो हाम्रो मेमोरिजहरू थियो नि ट्र्याकिङ गर्दा सुट गर्दा त्यो सबै रिफ्रेस भएको कि, अनि लाइक याद गर्दा खुसी लाग्छ, रमाइलो भएको थियो।
जस्तो आजको दिनसम्म सम्राज्ञीको फिल्म भनेर पनि दर्शकहरू आउने एउटा चाप बनेको छ, यो मुभीले तपाईँलाई त्यो धान लाग्छ होला?
नवीन दाइ, अलि तल राख्नु न यहाँ हाम्रो क्यामेराले त टिपिरहेको छ।
धान्न त होइन, तर फर स्योर दर्शकहरू हाम्रो दर्शकहरू खुसी हुन्छ, त्यति चाहिँ भन्न चाहन्छु। लाइक त्यति चाहिँ म ग्यारेन्टी दिन्छु।
साम्राज्ञीजी, फिल्ममा नाजिर बिना कल्पना गर्न सकिन्थ्यो फिल्म?
हजुर। होइन, त्यो त्यही भएर त नाजिर छ होइन स्क्रिप्टमा। अब नभए त नभए अब I don't know होइन, हाम्रो स्क्रिप्ट त्यति बेला बनाउँदाखेरि नै मैले नाजिर सजेस्ट गरेको थिएँ होइन। अनि त्यति बेला फेरि शिशिराले अलरेडी साइन गरिसकेको थियो, so I don't think so.
आकाशलाई कतिको मिस गरिएको छ?
Of course miss गरिरहेको छु, प्रमोसनमा पनि ऊ हिँड्नु पाएको थिएन होइन।
course miss आज झन् स्पेसल डे होइन, अब आकाश
आज झन् मेन प्रिमियरमै ऊ भएन, सो आज ऊ सुटमा छ।
फिल्ममा चाहिँ म आकाश बन्न पाए हुन्थ्यो भन्ने चाहिँ लागेको थियो।
फ्यामिली मिस भइरहेको छ। मलाई पक्कै पनि लागेको थियो,
ऊ उसकै ठाउँमा कस्तो राम्रो गरेको छ।
मलाई पक्कै पनि लागेको थिएन। जुन हिसाबले मलाई स्टोरी आयो, स्क्रिप्ट आयो, सो मैले चाहिँ सो अनेस्टली भन्दाखेरि चाहिँ मैले चाहिँ दाईलाई रिक्वेस्ट चाहिँ गरेको थिएँ, दाई सो let's do अलिकति डिफ्रेन्ट, तराईकै नगरेर के गर्न मिल्छ भनेर नै हामीले कुरा भइरहेको थियो। तर दाईले चाहिँ के भन्नुभयो भन्दाखेरि सो हामीले जुन हिसाबले स्टोरी बनाइरहेको छौँ त्यो तराईदेखि हामी हिमालसम्मै जाउँ, जुन कुरा चाहिँ एउटा राम्रो त्यो बन्डिङ पनि हुन्छ भनेर मैले हुन्छ भनेको। किनभने मलाई दाईले, शिशिर दाईले, डिरेक्टर साहबले जुन हिसाबले कुरा गर्नुभयो मलाई एकदमै मन परेको थियो। अरू के
Thank you so much, एकदम बेस्ट।
तपाईँहरूलाई कस्तो लाग्यो?
Thank you.
Thank you so much.
हामीलाई कस्तो लाग्यो भने त हलमै गलला हाँस्दाखेरि थाहा पाउँछ। अब यता केही पनि छैन।
पानी पर्दै
एकछिन यता पनि तल पनि।
अहिले आर्ट डिरेक्सन गरेको मलाई थाहा छ, म्युजिक भिडियो मैले सँगै गरेको थिएँ, तर यो लेभलमा काम गरेर विश्वास थियो राम्रो गर्नुहुन्छ भन्ने थियो, तर यो लेभलको काम गर्नुहुन्छ भन्ने थाहा थिएन। हेर्दा आँखालाई शीतल होइन, एकदम यो मुभी चाहिँ एकचोटि सबैले
दाइ, राणाजी बस्नु न।
एकदम धेरै तपाईँको अब साम्राज्ञीको एक्टिङको कुरै नगरौँ, अब हाम्रो नाजिरको, हाम्रो नयाँ भाइको प्रयास पनि एकदमै राम्रो छ होइन, सुशील दाईको आफैमा एकदम राम्रो छ र बिचबिचमा गेस्ट आर्टिस्टहरू जुन हाम्रो सेलिब्रेटीहरू आइपुग्दाखेरि त्यसले पनि एकदम राम्रो बनाइरहेको छ। अनि सिरियस भइकन फेरि कमेडीका केही पञ्चहरूले गर्दाखेरि त्यसलाई फेरि अलिकति बिल्डअप गरेर लगिदिएको हुनाले पनि हामीलाई कहीँ पनि बोर हुन दिएन।
एउटा आर्टिस्टको हिसाबले तपाईँ चाहिँ कुन ठाउँमा भएको भए चाहिँ आफूलाई सन्तुष्टि पाउनुहुन्थ्यो?
होइन, म त नाजिरकै रोल गर्न पाएको भए मजाले म त्यो रोल गर्थेँ जस्तो लाग्छ मलाई। एउटा त्यो मधेसी क्यारेक्टर गर्न एकदमै मन छ होइन, देश सार्के मार त्यो टाइपको अलिकति के छैन, नेक्स्ट टाइम त्यस्तो मौका मिलेछ भने गरौँला। हस्, thank you.
अरे प्रश्न गरिए।
कस्तो लाग्यो मुभी?
राम्रो लाग्यो, राम्रो लाग्यो।
हामी त रोएर कस्तो एकदम हँसाउने इन्टरटेनमेन्ट होइन, रुना धोना सबै एकदम मिक्स लाग्छ, एकदमै राम्रो।
Thank you, thank you.
Over excited भयो।
अरे क्वेसन गरिए।
सूत्र दाई कस्तो लाग्यो?
छिमेकी कस्तो लाग्यो? ओ छिमेकी
अरे हजुर फिल्म कस्तो लाग्यो? अरे
ल ल।
एकदम राम्रो छ, सबैले हेरिदिनु पर्ने।
मुखमै कोच्याउन खोज्दा बुम खुवाउन लाग्यो हो।
फुटबलले हाने
एकदम राम्रो छ, एकदम राम्रो।
कुन पद चाहिँ मन पऱ्यो तपाईँलाई?
लभ स्टोरी, गाना, सिन। अरे हाम्रो टोलीले सोध्ने क्वेसन के
कस्तो लाग्यो तपाईँलाई?
ओहो, तपाईँलाई पनि देखाएको थियो, कस्तो लाग्यो?
म त कस्तो लाग्यो?
Plus point.
Sir हजुरलाई कस्तो लाग्यो?
हजुरलाई कस्तो लाग्यो?
फिल्म एकदम राम्रो छ, तर अभिनय, डाइरेक्सन सबैभन्दा माथि चाहिँ लोकेसन। लोकेसनले चाहिँ सबैलाई चाहिँ।
हजुरलाई कस्तो लाग्यो?
कस्तो लाग्यो तपाईँहरूलाई?
कस्तो लाग्यो?
एकदम राम्रो।
कसको बुम हो के त्यो अगाडि अगाडि?
ए मुख
प्रकाश, यो अर्को कसको बुम हो? तल झार्नु भन न। कथा कस्तो लाग्यो?
पिक्चरको बारेमा मैले भन्नु तपाईँ पनि हेरिसक्नु भयो होला, एकदमै राम्रो छ। जुन आकाश र चाहिँ साम्राज्ञी नाजिर तिनटाको जोडी एउटा यस्तो राम्रो जोडी भएको छ र त्यो जोडीका साथसाथै एउटा दृश्यहरू जुन एउटा हाम्रो स्विजरल्यान्ड भन्छौँ, हामी तारिफ गर्छौँ, त्यो नेपालमै छ भने यसमा देखाएको छ, अति नै राम्रो छ।
Thank you दाइ, thank you.
तपाईँलाई कस्तो लाग्यो?
राम्रो लाग्यो।
के चाहिँ राम्रो लाग्यो तपाईँलाई?
सबै सिनहरू पनि राम्रो राम्रो छ, हिरो हिरोइन राम्रो छ, गाना राम्रो छ, सिनहरू पनि धेरै राम्रो।
भोलि आउने मान्छेलाई के भन्नुहुन्छ तपाईँ?
हजुरलाई कस्तो लाग्यो मुभी? कस्तो लाग्यो हजुरलाई? के कुरा मन पऱ्यो?
नाति हो, शिशिर खत्रीको। नाति हो।
ए हजुर हजुर।
शिशिर राणाको हजुरआमा।
कस्तो लाग्यो?
राम्रो छ, एकदमै राम्रो छ, तपाईँहरू पनि हेर्नु होला।
के कुरा मन पर्यो?
सबै चिज राम्रो छ, अब के कुरा भन्ने? एकदमै रमाइलो।
मलाई त चेपेर मार्छ।
मामी गाडी कता मामी?
एकदम राम्रो, यति राम्रो।
एकदम अहिले चाहिँ फिल्महरू नेपाली फिल्म अति राम्रो बन्न थालेको। म 25-26 वर्षपछि हेर्न आएको फिल्म, हेर्न आएको नेपाली एकदम राम्रो लाग्यो, अति राम्रो रहेछ। यस्तै किसिमको बन्यो भने हिन्दीभन्दा नेपाली फिल्मै चाहिँ नि बढी नेपालमा चल्छ।
अभिनयको उत्कृष्ट लाग्यो मलाई।
अभिनय त अब हिरो र हिरोकै लाग्छ होइन, अरूभन्दा पनि।
सब हिरो हिरोइन दाइ कस्तो लाग्यो? त्योभन्दा अगाडि त अरू मुभी हेर्नु भएको थियो होला।
धेरै धेरैवटा हेरियो होइन,
साम्राज्ञीको एक्टिङमा चाहिँ पहिलाको भन्दा धेरै निखार आएको जस्तो लाग्यो र नाजिरलाई त केही भन्नै परेन। साम्राज्ञीको ए मेरो हजुर टू भन्दा यो मुभी चाहिँ धेरै राम्रो छ, सबै हिसाबले राम्रो छ। हजुरहरूलाई कस्तो लाग्यो? मुभी एकदमै राम्रो छ र ग्रेट म्यासेज पनि क्यारी गरेको छ र अलङ विथ that नाजिरको एक्टिङ एकदमै राम्रो छ र साम्राज्ञीको एक्टिङ एकदमै इम्प्रुभ भएको छ। सो we like it. एकचोटि सबै नेपालीहरूले हेर्नुपर्ने मुभी।
कस्तो लाग्यो? राम्रो छ है, आन्तरिक पर्यटनलाई चाहिँ प्रमोट गरेको छ होइन, खुसी लाग्यो।
बोरिङ छैन। दाइ कस्तो लाग्यो?
एकदम राम्रो।
हेरुन्जेलसम्म एकदम राम्रो। कुनै बोर हुनुहुन्छ?
साह्रै राम्रो।
कुनै बिचमा बोर हुनुहुन्छ?
केही छैन, सबै कलाकारहरूले आफ्नो भूमिका राम्रोसँग निभाउनु भएको छ होइन। अब नेपालमा पनि यति राम्रो फिल्म बन्दो रहेछ भनेर थाहा पाइयो। अबदेखि नेपालीहरूले चाहिँ आफ्नै फिल्म हेर्नुपर्छ भन्न चाहन्छु सबै नेपालीहरूलाई। Thank you, thank you.
बोलाई कस्तो लाग्यो?
अनि के अरे आर्थिक विषयमा पनि अन्तिममा चाहिँ आफ्नो त्यसोमै गर्नु पर्यो भने आफ्नो स्वाभिमान
पहिला पहिलाको मुभीहरू हेर्नु भएको छ कि भन्ने
म पहिले नै हेरेँ, मैले यो चारवटा चिज मैले पहिलो मान्छे उयो मैले 59 वर्षपछि आज हेरेँ।
धन्यवाद।
देश खायो फिल्मले, देश खायो।
अफ गरेको छु क्यामेरा।
दामी।
कमेडी कलाकार भएको हिसाबमा कमेडी अलि रमाइलो है।
कमेडीले टच हुन्छ नि, समग्रमा सबैको राम्रो छ।
तपाईँलाई कस्तो लाग्यो?
फाइनली च्याक।
तिमीलाई कस्तो लाग्यो?
Stop pushing me, man.
तपाईँलाई कस्तो लाग्यो?
आबेलाई कस्तो लाग्यो? आबेलाई आबे फिल्म कस्तो लाग्यो?
I request सबै दर्शकलाई प्लिज गो एन्ड वाच। नाटक हेर्न आउनुहुन्न, म नाटक बच्चा सानो छ, सो धेरै राति ढिलो हिँड्न अलि अलाउड छैन।
तिमीसँग चाहिँ एकदम राम्रो लाग्यो मलाई, स्पेसली अनुपमको क्यारेक्टरलाई जुन प्रकारले देखाउनु भएको छ त्यो क्यारेक्टर पनि मलाई मन पर्यो। स्पेसली नाजिरले चाहिँ एकदमै बाँधेर राख्नु भएको छ। आकाशको राम्रो छ, साम्राज्ञीको राम्रो छ, इन्टायरली मुभी राम्रो बनेको छ। And I love you all.
दिदीको पनि एउटा
Siddha, you are the great director. Thank you so much.
मेरो मात्रै होइन, धेरै पुरानो कलाकारहरूको विशेष भूमिका छ। त्यो किन भन्दाखेरि सिसीको एउटा निकटता जुन सिनेमा इन्डस्ट्री र कलाकारहरूसँग छ, त्यसले गर्दा सबै कलाकारहरूले चाहिँ सहयोग गरेका छन्।
Thank you so much.
हजुरलाई
खास गरी आज चाहिँ मैले ट्रिब्युट गरेको हो होइन, रेखा र श्रीदेवीलाई मैले ट्रिब्युट गरेको हो। My legendary actor actress हो, त्यही भएर आज सिल्कको साडीमा आएको छु होइन।
मैले भन्नुपर्दाखेरि पनि मैले अब
अनि तपाईँ धेरै
एउटा एज अ अडियन्स भन्नुपर्दाखेरि चाहिँ अति नै राम्रो छ, सबैले हेर्नै पर्छ। रुन मन लागेको थियो यो बेलामा मैले कस्तो
कहाँ म त आफै नर्भस हुन्छु, मलाई आफैलाई हेर्दा लाज लाग्छ मलाई।
बिचमा बाहिर
आएर
कस्तो प्रतिक्रिया पाउनु भएको छ अडियन्सहरूले?
अब उहाँहरूले मन पराइदिनु भएको छ। अब रिलिज भएपछि चाहिँ अब के हुन्छ अब त्यसपछि थाहा हुन्छ। अफकोर्स डर लागिरहेको छ, त्यसमा फेरि दुःख पनि लागिरहेको छ किनकि म भोलि लन्डन जाँदैछु सुटको लागि। सो म हुँदिनँ झन्, म चाहिँ अब जस्तो एमी हजुरको भोलि मैले एभ्री रिलिजको फर्स्ट 2 डेज होइन हलहरूमा जानु भएको थियो, म पनि जानु हुँदैन, नाजिर र आकाश
दर्शकहरूलाई के मेसेज दिन चाहनुहुन्छ?
अब त्यही अब रिलिज हुन अब बाँकी छैन। तपाईँहरूले मलाई ड्रिम्समा माया दिनुभएको थियो, अनि त्यसरी नै एमी हजुरलाई पनि माया दिनुभयो। मुभी हाम्रो टिभीसँग रिलिज हुँदैछ, उत्तिकै माया दिनुभयो, एकदमै राम्रो मिठो रमाइलो मुभी बनेको छ। Thank you so much. यात्राको कुरा हाम्रो लास्टमा अलिकति थियो एमी हजुरमा, यो त स्टार्ट जर्नी मात्रै भएको छ, एन्डसम्म पनि जर्नी नै भएको छ।
अब यो पर्यटकीय कुरा पनि छ, युथहरूलाई यसले अलिकति तान्यो भने युथलाई विदेश नजानु भन्ने जस्ता कुरा, एनआरएन लगानी भित्र्याउने कुरा पनि छ। तपाईँले चाहिँ कसरी लिनुहुन्छ यो मुभीलाई एज अ बाहिरतिर होइन चलाइयो भने चाहिँ उहाँहरूबाट चाहिँ के खालको अपेक्षा यहाँले राख्नु भएको छ?
I'm sure उहाँले मन पराइदिनुहुन्छ होइन, बुझ्नुहुन्छ, because message पनि गएको छ होइन, एउटा मात्रै होइन तिन चारवटा मेसेज गएको छ। सो I'm sure positive नै रेस्पोन्स आउँछ जस्तो लाग्छ।
अनि नामु भनेपछि आकाशमा चाहिँ आफूलाई नै रुन मन लाग्यो।
नाजिर के छ अब?
नाजिर, कस्तो लाग्यो फिल्म हेरिरहँदाखेरि?
राम्रो लाग्यो होइन, लाइक हामीले जति दुःख गरेको थियौँ होइन, त्यो आज पर्दामा देखाउनु
अन्य मुभीको तुलनामा यो मुभी के फरक भएको छ हेरिरहँदाखेरि?
अफकोर्स लाइक हामीले जुन हिसाब
तपाईँलाई चाहिँ कस्तो लाग्यो दर्शकहरूसँग बसेर हेर्दाखेरि, कस्तो प्रतिक्रिया पाउनु?
रमाइलो लाग्यो, हुटिङ आइरहेको थियो, फेरि गीत बज्दा पनि ताली पनि थियो, सबैजनाले सपोर्ट गर्नु थियो, लाइक सबै हाम्रो रिपोर्टर साथीहरू पनि सबैजना एकदम मेरो र सम्राज्ञीको गीत आउँदा मैले सुनिरहेको थिएँ।
फर्की फर्की हेरिरहनु भएको थियो होइन?
त्यो गीत आउँदाखेरि चाहिँ सबैजनाले मलाई हेरिरहेको थियो, म चाहिँ यस्तै मलाई किन हेरिरहेको छ सबैले भन्ने भइरहेको थियो, पर्दामा देखि नै रहेको छ।
पार्टहरू सबै एक्साइटेड छन् होइन? तपाईँलाई चाहिँ कुन चाहिँ पार्ट बेसी, मेरो चाहिँ यो पार्ट चाहिँ आज वाउ भन्ने लाग्यो भने कुन चाहिँ के लाग्यो?
त्यस्तो भनेर लाइक त्यो एउटै भन्ने चाहिँ छैन होइन, जहिले पनि मैले फिल्म हेर्दाखेरि चाहिँ
त्यो पनि हुन्छ नि, यो चाहिँ मेरो अलिकति कमी नै रहेछ, राम्रो हुन्छ भन्ने त्यस्तो फिल हुन्छ नि त।
लाइक जुन हिसाबले इमोसनली प्ले भएको छ होइन, त्यो रमाइलो लाग्यो। अनि अर्को कुरा भनेको चाहिँ त्यो मान्छेलाई हँसाउन चाहिँ जहिले गाह्रो काम लाग्छ मलाई चाहिँ होइन, रुन सजिलो छ मान्छेलाई, हँसाउन गाह्रो छ। अनि सबैजना हाँसिरहनु भएको थियो, मलाई एकदम खुसी लाग्यो।
सबैजना हाँसिरहेको थियो र लास्टमा अलिकति रुवाउने पनि थियो होइन?
हजुर,
नाजिर चाहिँ स्वयं रोयो कि रोएन?
गुजबम्प चाहिँ आइरहेको थियो, आँसु चाहिँ छैन।
आँसु झरेन, झर्न चाहिँ लागेको थियो।
दर्शकवृन्द आउनु भएको छ, केही चलचित्रकर्मी बढी हुनुहुन्छ, कस्तो प्रतिक्रिया पाउनुभयो चलचित्रकर्मीबाट?
उहाँहरूले एकदमै इम्प्रुभ भएको छ, राम्रो भएको छ, खुसी लाग्यो होइन, रोनु भएन भनेर भन्नुभएको छ होइन। र अब रिलिज जुन दिन हुन्छ नि त्यसपछिको रेस्पोन्स अडियन्सेसहरूबाट जब आफै आउँछ त्यसपछि चाहिँ बल्ल सन्तुष्ट हुन्छ होला म।
हामीले प्रतिक्रिया लिँदाखेरि चाहिँ बढी लोकेसनलाई अनि एक्टिङलाई आयो होइन। योभन्दा अगाडिको तपाईँको मुभी हेर्ने हो भने लोकेसन त यस्तै नै राम्रो हो।
हजुर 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 हजुर।
तपाईँ आफूलाई चाहिँ यो मुभीमा बेस्ट लागेको चिज के हो? Welcome नाजिरलाई पनि।
Thank you so much.
I think मेरो र नाजिर र आकाशको जुन चाहिँ त्यो बिचमा कनेक्सन थियो नि, उसले जसरी मलाई पछि गएर म र आकाशको कुरा त्यो माया जुन चाहिँ एउटा सम्बन्ध बुझ्यो नि, त्यो पार्ट चाहिँ बेस्ट थियो कि।
मैले यही प्रश्न गरेँ, योभन्दा अगाडि पनि धेरै मुभीहरू बनाएको छ, त्यो राम्रो लोकेसनमा होइन। तपाईँहरूको आफ्नो मुभीमा चाहिँ लोकेसन बाहेक भन्ने बेस्ट कुरा हजुरले पनि छ।
अनि त्यसको माथि फेरि मेसेज पनि
हामीले जहिले पनि कुरा गरिरहेको हुन्छौँ, छैन भनिरहेको हुन्छौँ, तर छ होइन।
हाम्रो रेसिजमको कुरा आउँछ, जातिवाददेखि लिएर हामीले त्यो कुराहरू हामी गरिरहेको हुन्छौँ होइन, छैन भन्नु तर पनि छ होइन। सो त्यो कुरा चाहिँ होइन, हामी